सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि यस अस्पतालमा हुनुहुन्छ वरिष्ठ शाखा अधिकृतको रूपमा र आइसकेपछि के कति काममा व्यस्त हुनुहुन्छ, अस्पतालले अहिले दिइरहेको सेवा सुविधाहरू के कति रहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। म अस्पतालमा कार्यरत रहेको करिब 20 महिना भयो। 20 महिनादेखि अस्पतालमा निरन्तर रूपमा काम गरिरहेको छु। हाम्रो अस्पताल विशेष गरी टर्सियरी हस्पिटल अन्तर्गत पर्छ र प्राय गरी रिफरल केसहरूलाई हामीले बढी डिल गर्छौँ। औसत बिरामी सङ्ख्या हाम्रो प्रत्येक दिन करिब 1800 छ ओपिडी बिरामी सङ्ख्या, र 500 बेड हाम्रो इन्डोरमा रहेको छ। 500 बेडमा हामीले नियमित रूपमा बिरामी भर्ना गरेर सेवा दिइरहेका छौँ। त्यसै गरी अपरेसन सेवा अनि क्याथल्याब सेवा र जनरल ओपिडी सेवाहरू हाम्रो नियमित सेवा अन्तर्गत सञ्चालनमा छन्।
सर, यो आर्थिक वर्षदेखि अस्पतालले के नयाँ मुहार फेर्ने जस्तो अवस्था पनि हामीले देख्यौँ होइन, संरचनाहरू धेरै बनिरहेका छन्, यो के को लागि हो त्यो पनि जानकारी गराइदिनुहोस् न।
नयाँ संरचना निर्माणको लागि ठेक्का भएर कार्य प्रारम्भ भएको छ। त्यसको नेतृत्व पूर्वाधार विकास प्राधिकरणले गरिरहेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणको मातहतमा बुटवलमा एउटा आयोजना कार्यालय खोलिएको छ। त्यही आयोजना कार्यालय मार्फत यो संरचना निर्माणको कार्यहरू भइरहेको छ। सरकारको गौरवको आयोजनाको रूपमा 5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी गत सालको पौष महिनामा सम्झौता भई कार्य प्रारम्भ भएको छ र कार्य निरन्तर रूपमा बढिरहेको छ। अस्पताललाई 1200 शैय्याको अस्पतालमा स्तरोन्नति गर्ने प्रदेश सरकारको लक्ष्य अनुसार भौतिक संरचनाको काम प्रारम्भ भएको छ र अबको 5 वर्षमा नयाँ भवन निर्माण सम्पन्न गर्ने प्रदेश सरकारको लक्ष्य रहेको छ, जसबाट यस लुम्बिनी प्रदेश र आसपासका छिमेकी प्रदेशका जिल्लाहरूलाई सुविधा सम्पन्न अस्पताल सेवा उपलब्ध गराउने सरकारको सोच छ।
सर, अहिले विशेषज्ञ डाक्टरहरू धेरै हुनुहुन्छ होला होइन, कतिपय अस्पतालमा हामीले के पनि देखेका छौँ भने यो जनशक्ति अभावका कारणले गर्दा पनि धेरै गाह्रो भइरहेको सेवा दिनको लागि भनेर हाम्रो यो अस्पतालमा के छ?
जनशक्ति पर्याप्त छैन र बिरामीको फ्लोको आधारमा चिकित्सकहरूको सङ्ख्या हाम्रोमा पनि कम नै छ। हामीले सोचेअनुसार जनशक्ति अभावको कारणले गर्दा सबै विधामा पर्याप्त सेवा दिन सकेका छैनौँ। जस्तै ओटी सङ्ख्याहरू, ओटी टेबलहरूको सेटअप कम हुँदा बिरामीलाई अपरेसन गर्न केही समय कुर्नुपर्ने अवस्था हामी कहाँ पनि विद्यमान छ। जनशक्ति नेफ्रोलोजी डिपार्टमेन्ट बाहेक अरू डिपार्टमेन्टमा हामी कहाँ विधा अनुसारको जनशक्ति चिकित्सकहरू हुनुहुन्छ, तर बिरामीको फ्लोको आधारमा रेसियो चाहिँ कम छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, उपलब्धि प्रगतिहरू के कति गर्न सक्यो अस्पतालले होइन, समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो
हजुर, गत आर्थिक वर्ष समग्रमा राम्रो नै रह्यो। हामीले अस्पतालमा केही विशिष्टीकृत सेवाहरू सुरु गर्ने सोच राखेका थियौँ, ती सेवाहरू सुरु गरेका छौँ। जस्तै क्याथल्याब हामी कहाँ सञ्चालनमा थिएन, गत आर्थिक वर्षमा हामीले क्याथल्याब सेवा सुरु गरेका छौँ। त्यस्तै कार्डियोसित सम्बन्धित सेवाहरू टिएमटी हल्टरहरू पनि हामी सुरु गरेका छौँ। त्यसै गरी बच्चाको लागि पिआइसियु सेवाहरू हामीले सुरु गरेका छौँ। हाम्रो टार्गेट अनुसार गत वर्ष कार्य सम्पन्न भएका छन्।
र यो आर्थिक वर्षका कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ?
चालु आर्थिक वर्षमा हामीले बिरामीको सङ्ख्यालाई मध्यनजर गरेर यो ब्लकको माथिपट्टि वार्ड विस्तार गर्ने तयारी गरेका छौँ। बिरामीको सङ्ख्या धेरै हुने र बेड सङ्ख्या कम भएको कारणले गर्दा त्यो बेड सङ्ख्या विस्तार गर्ने गरी भौतिक संरचना निर्माण गर्ने ठेक्काको काम ठेक्का आह्वान भएको छ। यो आर्थिक वर्षमा त्यो सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यसै गरी सेवालाई हामीले थप व्यवस्थित गर्नका लागि डिजिटल प्रविधिहरू मार्फत अनलाइन टिकट हामीले प्रारम्भ गरिसकेका छौँ। अनलाइन भुक्तानी पनि सुरु भइसकेको छ। त्यसलाई हामीले थप विस्तार गर्ने लक्ष्य यो वर्षमा लिएका छौँ, जसबाट बिरामीलाई सेवा लिन सहज हुने र सर्जरीतर्फको बिरामीहरूले लामो समयसम्म अपरेसनको लागि कुर्नुपर्ने जुन अहिलेको अवस्था छ त्यसलाई केही हदसम्म न्यूनीकरण गर्नको लागि हामीले ओटीको सङ्ख्या अलि बढाउने, नयाँ ठाउँमा ओटी सञ्चालन गर्ने र अपरेसनको ड्युरेसनलाई कम गर्ने गरी तयारी थालेका छौँ। नियमित रूपमा भइरहेका सेवाहरू नियमित रूपमा सञ्चालन नै हुन्छन् र थप सेवाहरू परिष्कृत गर्दा हामीले ती ओटी सङ्ख्या विस्तार गरियो भने बिरामीलाई राहत हुन्छ भन्ने हिसाबले यो वर्षको मेन टार्गेट हामीले नयाँ ओटी सञ्चालन गर्ने राखेका छौँ।
सरसफाइका कुरा, त्यसै गरेर विद्युत आपूर्तिका कुराहरू होइन लगायत धेरै सेवा सुविधाहरू तपाईँले दिनुपर्ने हुन्छ होइन। शौचालयका कुराहरू छन्, पानीका कुराहरू, अस्पतालमा के कति रहेको छ, व्यवस्थापन कसरी गर्नुभएको छ यो कुरालाई?
हामीले सरसफाइको कामलाई अस्पतालको आफ्नै जनशक्तिले व्यवस्थापन गरिरहेछौँ। थर्ड पार्टी हायर छैन हाम्रो अस्पतालमा। फोहोर मैला व्यवस्थापन पनि अस्पतालले गरिरहेछ। अस्पतालमा उत्पन्न भएको फोहोरलाई हामीले आफ्नै मेसिनबाट निर्मलीकरण गरेर त्यसलाई बाहिर पठाउने गरेका छौँ। त्यो मेसिन हामी कहाँ छ र सेग्रिगेसन गरेर उत्पादन भएको सामग्रीलाई बजारमा हामीले बिक्री वितरण गर्छौँ र सरसफाइको काम हाम्रै आफ्नै अस्पतालको नियमित जनशक्ति मार्फत नै गरिरहेका छौँ। विगतको तुलनामा हामीलाई लाग्छ अहिले अस्पतालमा सुधारहरू भएको हामीले महसुस गरेका छौँ।
सर, अस्पतालमा अस्पताल व्यवस्थापन समिति पनि रहेको छ होला, यो आवश्यक किन हो?
छ।
व्यवस्थापन समितिले तपाईँहरूलाई गरिरहेको सहयोगहरू अथवा होइन सेवाग्राहीलाई दिइरहेको सेवाहरू केही रहन्छ?
अस्पताल विकास समिति मुख्यतया अस्पतालको नीति निर्माण तहका निर्णयहरू गर्न क्रियाशील हुन्छ। अस्पताललाई कसरी व्यवस्थित गर्न सकिन्छ, सेवालाई कसरी थप परिष्कृत बनाउने, बिरामीहरूको फ्लोलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा अस्पताल विकास समिति क्रियाशील रहेको हुन्छ। सोही अनुसार नै अस्पताल विकास समितिका पदाधिकारीहरू अस्पतालको आवश्यकता अनुसार नीति निर्माण गर्ने, निर्णयहरू गर्ने र बिरामीलाई सहजीकरण गर्ने गरी नै विकास समितिले कार्य गरिरहेको छ।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती अस्पतालका लागि के हुन्छ?
अस्पतालको मुख्य चुनौती भनेको नै हजुरले अघि उठाइसकेको विषय नै हो। बिरामीको फ्लोको आधारमा जनशक्ति कम नै हो हाम्रो अस्पतालमा भएको मुख्य समस्या। बिरामीले ठुलो अपेक्षा राखेर अस्पताल आउने, अस्पतालबाट सेवा पाउन केही समय कुर्नुपर्ने हुँदा बिरामीमा इरिटेट पैदा हुने खालको केही खालका अवस्थाहरू हामी कहाँ अहिले पनि विद्यमान छन्। अर्को कुरा, हामीले डेडिकेटेड फिजिकल इन्फ्रास्ट्रक्चर हामी कहाँ छैन। अब नयाँ भवन बनेपछि त्यो समस्या हल होला। अहिले हामीले पुराना भवनहरूमा सिफ्ट गरेर एडजस्ट गरेर अस्पताल चलाइरहेका छौँ। त्यसले गर्दा ब्लकहरू धेरै हुने, बिरामीहरूलाई अलमल हुने खालको समस्या अहिले देखिरहेको छ। ती समस्यालाई हामीले ती सामान्य समस्याहरूलाई बिस्तारै न्यूनीकरण गर्छौँ हामीले। तर ठुला समस्याहरू जुन आर्थिक पक्षसँग जोडिएका विषयहरू हुन्छन्, अस्पतालको नियमित आम्दानीले नभ्याउने खालका समस्याहरू हुन्छन्, ती समस्यालाई प्रदेश सरकारलाई आह्वान गर्ने। हामी कहाँ अब अहिलेसम्म एमआरआई सेवा सञ्चालनमा छैन। चालु आर्थिक वर्षमा एमआरआई सेवा खरिद गर्ने गरी टेन्डरको काम प्रारम्भ भएको छ। प्रदेश सरकारले त्यसका लागि बजेट उपलब्ध गराएको छ। यो वर्षभित्र हामीले एमआरआई सेवा थप्यौँ भने बिरामीका लागि आवश्यक पर्ने न्यूनतम सबै खालका सेवाहरू अस्पतालबाट उपलब्ध हुन्छ। तर बिरामीलाई उपलब्ध गराउने सेवाको आधारमा अस्पतालको प्रमुख समस्या भनेको नयाँ सङ्गठन सर्वेक्षण भएन भने मौजुदा जनशक्तिबाट यो सेवा प्रवाह गर्न अस्पतालमा चुनौती छ।
औषधि खरिद, सामान खरिद प्रक्रिया पनि अलि ठिक भएन, अनियमितता, आर्थिक चलखेलका कुराहरू पनि बढी छन् भन्ने कुरा सुनिरहेका छौँ सर होइन। सुशासन कायमका लागि के गरिरहेको छ?
अस्पतालको सबै खरिद टेन्डर मार्फत नै हुन्छ। हामी कहाँ अहिले टेन्डर नभएको सामान खरिद गर्ने परिपाटी अन्त्य भइसकेको छ। खुला प्रतिस्पर्धाबाट सामान आइसकेपछि अब त्यो सुशासनकै एउटा पाटो हो। हामीले आफ्नो मन लागेको व्यक्ति फर्मसँग सामान खरिद गर्दैनौँ। त्यसकारण खुला प्रतिस्पर्धाबाट कम दर रेटमा प्राप्त भएका सामानहरूलाई नै हामीले स्वीकार गर्छौँ। त्यसकारण अस्पतालमा औषधि र मेसिनरी खरिदमा अनियमितता भएको भन्ने त्यो झुटो आरोप
विकृति विसङ्गतिहरू बढी छ अस्पतालमा भन्ने कुरा छ नि सर, यो आवाजहरू किन आउँछन्, के मान्नुभएको तपाईँले?
होइन। अस्पतालमा विकृति विसङ्गति भनेको यो सेवामूलक संस्था हो। हामी सेवामा क्रियाशील हुने हो।
हामीलाई नोटिसमा भएअनुसार त्यस्तो अस्पतालमा थुप्रै फरक खालका विकृति विसङ्गतिहरू छैनन्, त्यो लगाएको आरोप हो। अब खरिद प्रक्रिया सार्वजनिक खरिद अनुसार नै हुन्छ। सर्भिस डेलिभरीमा हामी नियमित रूपमा कटिबद्ध भएर लागिरहेका छौँ। सबै जनशक्तिलाई ई एटेन्डेन्स बनाएका छौँ हामीले। उहाँहरूले ई एटेन्डेन्स मार्फत नै अस्पतालमा काम गर्नुहुन्छ। कर्मचारी बिदा बस्दा पूर्व स्वीकृति लिएर बिदा स्वीकृत गराएर मात्रै बिदा बस्नुपर्ने अवस्था छ। त्यसकारण अस्पतालमा विकृति भयो, विसङ्गति भयो भन्ने कुरा त्यो चाहिँ आरोप मात्र।
सर, बिमा गरेका कति आउनुहुन्छ सेवाग्राहीहरू?
अस्पतालमा आउने सेवाग्राहीको अधिकांश सेवाग्राही स्वास्थ्य बिमाकै हुनुहुन्छ। करिब 60% सेवाग्राही स्वास्थ्य बिमाबाट सेवा लिने बिरामीहरू हुनुहुन्छ।
स्वास्थ्य बिमा गर्नको लागि के हुन्छ प्रक्रिया होइन, गरिसकेपछि के कति फाइदा अथवा सेवाहरू त्यहाँबाट हामीले लिन सक्छौँ, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
स्वास्थ्य बिमा गर्ने प्रक्रिया एकदमै सहज छ। अब अहिले त सम्बन्धित स्थानीय सरकारहरूले आफ्नो वडा कार्यालयमा त्यसको सहजकर्ताहरू नियुक्त गरेर स्वास्थ्य बिमा गराइरहनु भएको छ। हाम्रो यहाँको हकमा चाहिँ हामीले प्रदेश बिमा कार्यालय मार्फत समन्वय गरेर त्यो कार्यालयमा पठाएर बिरामीहरूको स्वास्थ्य बिमा गर्ने गरेका छौँ। अस्पतालमा स्वास्थ्य बिमा गर्ने छुट्टै युनिट चाहिँ छैन। तर स्वास्थ्य बिमा गरिसकेपछि बिरामीले एक वर्षमा 1 लाखसम्मको औषधि सेवा उहाँहरूले त्यो बिमाबाट उपभोग गर्न पाउनुहुन्छ। बिरामीहरूलाई नियमित रूपमा औषधि सेवन गर्ने बिरामीहरूलाई स्वास्थ्य बिमा त एउटा वरदानको रूपमा स्थापित भएको छ। जसको आर्थिक अवस्था कमजोर छ, सामान्य शल्यक्रिया गर्न पनि अप्ठ्यारो छ, नियमित औषधि खाइरहनु पर्ने छ भने स्वास्थ्य बिमाले ठुलो राहत पुर्याएको छ। यो राज्यको एउटा महत्त्वपूर्ण पोलिसी हो।
सर, कहाँबाट अहिले आइराख्नु भएको छ बिरामीहरू, सेवाग्राहीहरू र कस्ता रोगीहरू बढी हुनुहुन्छ अहिले हाम्रो अस्पतालमा?
अस्पतालमा साबिकको लुम्बिनी अञ्चलका सबै जिल्लाहरू, राप्ती अञ्चलको विशेष गरी दाङ, प्युठान र रोल्पाका बढी बिरामीहरू, त्यसपछि भेरी अञ्चलका केही जिल्लाका, गण्डकी अञ्चलका, साबिकको गण्डकी अञ्चलका स्याङ्जा जिल्लाका र अहिलेको प्रदेशगत विभाजन हेर्दा नवलपरासी पूर्वका बिरामीहरू हामी कहाँ हुनुहुन्छ। अब बिरामीहरूको फ्लो प्रत्येक दिन हामीले प्रत्येक वर्षको औसत हेर्दा नै बढिरहेको छ। अब साबिकमा 1400 1500 थियो गत वर्षको हाम्रो औसत बिरामी सङ्ख्या, अहिले बिरामी सङ्ख्या 1800 छ औसतमा। कुनै समयमा 2200 पनि हुन्छ, त्यो सिजन अनुसार गर्मीको मौसममा 2000देखि 2200 पनि हुन्छ। अहिले औसत सङ्ख्या भनेको एभरेज निकाल्दा 1800 नै हो। ती उहाँहरू विशेष गरी जिल्ला अस्पतालबाट अथवा स्थानीय हेल्थ सेन्टरहरूबाट रिफर भएका बिरामीहरू अधिकांश बिरामीहरू आउनुहुन्छ। विशेष गरी सर्जरीसित सम्बन्धित नियमित रूपमा औषधि खाने दम निमोनियाका बिरामीहरू अनि सिजनल रोगहरू हुन्छन्, जस्तै अहिले भइरहेको डेङ्गु, स्क्रब, मलेरिया यस्तो खालको बिरामीहरू पनि हामी कहाँ अलिक बढी आउनुहुन्छ। सङ्ख्यात्मक रूपमा हेर्दा मेडिसिन डिपार्टमेन्टकै बिरामीहरू यहाँ बढी सेवा लिन आउनुहुन्छ।
अन्तमा भावी सोच योजना यस अस्पतालको तपाईँहरूको के रहेको छ भनिदिनुहोस् न।
अस्पतालको भावी योजना भनेकै अस्पताललाई विशिष्टीकृत अस्पतालको रूपमा सञ्चालन गर्ने हो। हाम्रो मुख्य सोच नै अस्पताललाई रिफरल सेन्टरको रूपमा विकास गर्ने, यहाँ अध्ययन अध्यापनका कार्यहरू सुरु गर्नको लागि प्रक्रिया अगाडि बढाउने, कलेजको रूपमा पनि डेभलप गर्ने र नारायणी पश्चिमका सबै जनताहरूलाई काठमाडौँ जान नपर्ने गरी अत्याधुनिक सुविधा उपलब्ध गराउने अस्पतालको सोच छ। सोही सोचलाई सार्थक तुल्याउन प्रदेश सरकारले आवश्यक सहयोग समन्वय गरिरहेको छ र हामी पनि त्यही दिशामा लागिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।